दर्शकवृन्द नमस्कार। यति बेला हामी अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 प्रगति नगरको भालुखोला भन्ने ठाउँमा छौँ। यहाँ एकजना कृषकले तोरी गोड्दै हुनुहुन्छ। अहिले गाउँमा धमाधम तोरी गोड्ने सिजन लागिरहेको छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ, तोरी खेतीको विषयमा केही बुझौँ। नमस्कार हजुर, हजुरको शुभ नाम,
हजुर नमस्कार। हजुर नमस्कार। मेरो नाम रमेश केसी हो हजुर।
हजुरको घर
घर मेरो यहीँ माथि नै पर्छ हजुर।
ए नजिकै हो। तोरी गोड्दै हुनुहुन्छ,
हजुर हजुर।
अहिले कस्तो छ तोरी, राम्रो छ?
अहिले त्यति राम्रो छैन हजुर। यो चाहिँ अहिले टाइममा सिजनमा पानी नपरेको हुँदा अहिले चाहिँ तोरी त्यति राम्रो छैन, जति हुनुपर्ने त्यो राम्रो छैन
गत वर्षको तुलनामा तोरी अहिले राम्रो छैन।
अहिले त्यति राम्रो छैन।
लगभग कति जति तोरी फलाउनुहुन्छ हजुर?
यहाँ 2 मुरी जति तोरी हुन्थ्यो, अहिले 1 मुरी जति होला। यो माथिबाट बिचबाट बाटो गएर चाहिँ अब यहाँ एक रोपनी जग्गा त्यही बाटोले नै खायो।
हजुर,
त्यसो गर्दा अहिले अलि कमै हुन्छ समय परिस्थितिले गर्दा।
भनेपछि अहिले तोरी पोहोर परार सालको भन्दा धेरै घट्ने अनुमान गर्नुभएको छ।
हजुर हजुर, अहिले घट्छ, तोरी घट्ने जस्तै देखिएको छ। अब यसलाई निकाल्दा घट्छ होला नै।
हजुर, अनि यो अब गोडिसकेपछि यसलाई कति दिन सुकाउनुहुन्छ यसलाई?
यो अब चाहिँ त्यही 5-7 दिन सुक्छ, अनि चाहिँ अब मान्ने काम हुन्छ।
हजुर, अनि हजुरलाई घर खर्च जो तेल आवश्यकता हुन्छ, यो खेती गरेकै तोरीबाट पुगिरहेछ?
अब पहिला पहिला त पुग्थ्यो, यो समय सिजन पर्दा पुग्थ्यो, अनि यो बाटो नहुँदा त पुग्थ्यो। अहिले बिचबाट बाटो हाल्दा र समयले गर्दा पनि यो चाहिँ अहिले एकदम तोरी जति हुनुपर्ने पहिला जस्तो छैन अहिले।
अहिले पहिला जस्तो तोरी छैन।
हजुर, यो बाटो बिचबाट बाटो गइरहेछ, मेन खेती हुने ठाउँबाट खेतीयोग्य जमिनबाट बिचबाट बाटो जाँदा अहिले चाहिँ पहिलाको तुलनामा धेरै कम भइरहेछ।
यसले त तोरी खेती मात्र नभएर अरू समग्र खेतीलाई पनि त असर गरेकै होला।
हजुर हजुर, सबै खेतीले नै असर गरेको छ।
खेतीलाई असर त गरे गरे सुविधा पनि त होला फेरि।
सुविधा भन्दा अहिले सुविधा हामीलाई छैन। यो बाटो धेरै तल छ, घर धेरै माथि परे, त्यसो गर्दा सुविधा छैन हामीलाई, पहिला जस्तो सुविधा छैन।
मतलब यो सुविधा भन्दा क्षति धेरै भयो।
क्षति पनि भयो अनि सुविधा पनि छैन। त्यसो गर्दा छैन हाम्रो अहिले सुविधा पनि छैन।
अब यो तोरीसँगैको यो गहुँ हो या जौ हो?
हजुर, यो चाहिँ जौँ हो।
जौ हो, यो पनि राम्रै छ।
हजुर, यो पानी पऱ्यो भने राम्रै हुन्छ होला।
अनि यो आजकल अब युवाहरूले खेती नगर्ने, अब गहुँ तोरी यस्तै चिज केही पनि नगर्ने अनि बजारकै तेलहरू किनेर खाने, त्यस्ता खालका युवालाई के भन्नुहुन्छ?
त्यस्ता तिनीहरूले त चाहिँ अब तिनी त अल्छी नै भन्न पर्यो मेन त होइन।
हजुर
अब आफ्नो जग्गा जमिन भएको जग्गा जमिन बाँझो राखेर किनेर खाने, बजारको आफ्नो घरायसी चिजभन्दा बाहिरको चिज राम्रो मानेर किनेर खाने तिनलाई त अब अल्छी नै भन्न पर्यो, अब के भन्नु अरू होइन।
हजुर, भनेपछि हजुर यो अर्गानिक खेतीबाट सन्तुष्टै हुनुहुन्छ?
हजुर, अब अर्गानिक खेतीबाट त सन्तुष्ट छु नै। अब त्यसले स्वास्थ्यलाई पनि धेरै राम्रो गर्छ, त्यो गर्दा पनि सन्तुष्ट छु म।
हजुर, धन्यवाद। अझै धेरै तोरी फलाउँदै जानुहोला, अरू खेती पनि गर्नुहोला। यसपछि यहाँ के खेती हुन्छ?
यसपछि यहाँ अब मकै खेती हुन्छ, पारम्परिक खेती हुन्छ।
हजुर,
अहिले चाहिँ अब गत अब आउने वर्षबाट अब यहाँ राम्रो चाहिँ अब तरकारी खेती गर्ने योजना छ।
केही आधुनिक प्रविधि,
हजुर, आधुनिक प्रविधिबाट अब यहाँ तरकारी खेतीहरू टनेलहरू राख्ने, सिँचाइको व्यवस्था भएपछि त्यसो सोचाइ छ मेरो।
सिँचाइको व्यवस्था राम्रो छ?
अब यहाँ हुँदैछ, पानी आउँदैछ, त्यसो गर्दा अब सिँचाइ राम्रै हुनेवाला छ। त्यो भएर यो परम्परा खेतीभन्दा हामी अब आधुनिक खेतीतिर हामी लाग्ने मेरो सोचाइमा छु म। अनि
हजुर, अब आधुनिक तौर तरिकाबाट अब खेती गर्नुहोला, सफल रहनुहोला। धन्यवाद। केही भन्नु छ भने भन्नुहोस्।
म जस्तै युवाहरूले चाहिँ राम्रोसँग यस्तै आधुनिक खेतीहरू गरून् होइन, स्वास्थ्यलाई राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ किनेर खानाभन्दा।
हजुर।
अनि आधुनिक कृषि पानी, यो पानी भयो भने आधुनिक कृषि गर्नु भनेर भन्न चाहन्छु म जस्तै युवाहरूलाई मैले। हस्त, धन्यवाद।